नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज माघ महिनाको 20 गते मङ्गलबार, फेब्रुअरी 3 तारिक। आजको नेप्सेको समरी प्लस हजुरहरूको स्टकको रिप्लाई लिएर चाहिँ म उपस्थित भइसकेको छु। आजको बजारमा पनि बिस्तारै सेलिङ प्रेसर देखियो। सुरुवातमा अलिकति बढ्ने कोसिस, त्यो भनेको 2709 आजको हाई बिन्दु, त्यसपछि बजारमा करेक्सन अनि लोवर हाई लोवर लोकै बिच बजार बन्द भएको छ। अब घट्दै गर्दाखेरि टर्नओभर अमाउन्ट पनि अब केही घटेको छ, हिजो आज लगभग लगभग उस्तै देखिन्छ। तर सिनारियो हेर्दाखेरि अझै पनि बजारमा केही करेक्सन सकिएको छैन, सेन्टिमेन्ट अझै पनि नेगेटिभ रहेको छ भन्ने कुरा चाहिँ यो चार्टबाट हामी समग्र अनुमान लगाउन सक्छौँ। आज बजार 12.58 अङ्क अर्थात् 0.46 प्रतिशतले घटेर 2683.15 बिन्दुमा बन्द भएको छ। 8 अर्ब 63 करोडको कारोबार भएको छ। 66वटा कम्पनीको मूल्य बढ्यो, 189वटा कम्पनीको मूल्य घट्यो भने 3वटा कम्पनी अनचेन्ज रहे। आजको टप गेनरमा पर्ने कम्पनी आज नयाँ कम्पनी पर्यो केडिएल होटल सेक्टरबाट आज पोजिटिभ सर्किट लागेको छ। त्यसै गरी पिएमएचपिएल 5% भन्दा बढीको बढोत्तरी, रावा झन्डै 5%को बढोत्तरी, एसवाई प्यानल पनि आज राम्रै बढेको थियो, सुरुवातमा त 7-8% नै बढेको थियो भने पछिल्लो समय घटेको छ, झन्डै झन्डै 5%को बढोत्तरी। आज सिटी पर्यो नयाँ कम्पनी होटल सेक्टरबाट केडिएल र सिटी अनि ओएचएल पनि परेको छ। टिआरएच मैले होटल सेक्टरमा चाहिँ लो क्यापबाट सिटी र केही फन्डामेन्टल मध्येबाट ओएचएल मैले भनिरहने कम्पनी, लङ टर्मको लागि सिजिएच। जस आज होटल सेक्टरमा केही मुभमेन्ट देखिएको छ। त्यसै गरी वरुण बढेको छ आज 4% भन्दा बढीले, एनएबिबिसी 4% भन्दा बढेको बढोत्तरी, त्यसै गरी ओएचएल, टिआरएच र एससिआइएल आजको टप गेनरमा छन्। आजको टप लुजरमा पर्ने कम्पनीहरू सानवी घट्यो आज 4% भन्दा बढीले, त्यसै गरी प्योर घट्यो 4% भन्दा बढीले, एसएसएचएल अनि ऊर्जा, एचडिएचपिसी, टिबिसिएल, टिटिएल, डिएचएल, युएनएचपिएल, एनडब्लुसिएल लगायतका कम्पनी चाहिँ आजको टप लुजरमा छन्। अब हिजो अस्ति जुन बढेका थिए तिनै मध्येबाट चाहिँ आज प्रफिट बुक भएको छ भन्ने चाहिँ देखियो। लगभग लगभग जेनजी कम्पनीहरूमा पनि आज केही सेलिङ प्रेसर देखिन्छ। सानवी, प्योर अनि गएर यतातिर डिएचएल लगायतका कम्पनीहरू, अब टिबिसिएल होइन, टिटिएल, यिनी कम्पनीहरूमा पनि आज केही गिरावट चाहिँ देखिन्छ। अनचेन्ज कम्पनी 3वटा छन्, त्यो हो बन्दीपुर, एमएचएल र सानीमा देखिन्छ। आजको टप टर्नओभर गर्ने कम्पनीहरू एसवाई प्यानल फर्स्टमा परेको छ, हिजो अस्ति एकेजेसिएल पर्थ्यो, आज एसवाई प्यानल परेको छ। एकेजेसिएल दोस्रोमा छ अनि त्यसपछि युएनएचपिएल अनि पिपिएल र बन्दीपुर देखिन्छ भने टप भोल्युममा आज पनि एकेजेसिएलको कारोबार छ 12,58,000 किता, त्यसै गरी शिवश्रीको 8,02,000 किता, युएनएचपिएलको 6,28,000 किता, पिपिएल 6,21,000 किता, वरुण 6,01,000 किता कारोबार भएको देखिन्छ। आजको सब इन्डेक्सहरूलाई हेरौँ। आज पनि अब होटल ग्रिन नै भयो, 1.79%को वृद्धि। त्यसै गरी म्युचुअल फन्डमा आज केही आकर्षण देखिन्छ है, म्युचुअल फन्ड पनि 1%ले बढेको छ भने म्यानुफ्याक्चर नर्मल बढेको छ, अरू सबै इन्डेक्सहरू घटेको छ। सबैभन्दा बढी आज फाइनेन्स घटेको छ 1% भन्दा बढीले भने अरूमा नर्मल गिरावट देखिन्छ। जे होस् अहिले पनि लगानीकर्ताको सेन्टिमेन्ट केही नेगेटिभ नै छ भन्ने कुरा यो चार्टहरूबाट अथवा सब इन्डेक्सहरूबाट पनि हामीले अनुमान गर्न सक्छौँ। आजको फ्लोर सिट हेरौँ। टप 10 ब्रोकरको अवस्था हेर्ने हो भने आज 50-50 को अवस्था छ। हिजो धेरै सेलिङ थियो भने आज केही सेलरहरू चाहिँ अब थामिएका छन् भन्ने चाहिँ लगभग लगभग देखिन्छ। 58बाट आज सेल भएको छ, त्यसै गरी 48को सेल छ अनि गएर 62को सेल छ, त्यसै गरी 57 र 38को सेल छ भने बाई गर्नेमा 45 छ, त्यसै गरी 49 छ अनि 42 छ, त्यसपछि 56 र 34 नम्बर ब्रोकरबाट चाहिँ केही बाई भइरहेको अवस्था छ। अब यहाँबाट हेर्दाखेरि चाहिँ लघु लघु लगानीकर्ताहरू बिस्तारै किनिरहेका पनि छन् र जुन बढेको स्टकहरू थिए त्यो स्टकहरूमा चाहिँ अलिकति प्रफिट बुक पनि भइरहेको छ। त्यो प्रफिट बुक भनेको अलिकति ट्रेडरहरूको अझै पनि नसकिएको हो कि भन्ने चाहिँ लगभग लगभग अनुमान गर्न सकियो फ्लोर सिटबाट पनि। आजको बजारलाई हामी चार्टमा हेरौँ। क्यान्डल स्टिक प्याटर्न, अब यो बेरिस क्यान्डल, अब ठ्याक्कै स्पिनिङ टप टाइपको क्यान्डल पनि हुँदैन, अब होइन माथिपट्टि माथि गयो, त्यसपछि घट्यो, घटेर तल आयो, थोरै फर्कियो, अब एउटा फर्किने कोसिस चाहिँ गर्यो, तर चाहिँ सेन्टिमेन्ट हेर्दाखेरि यहाँनिर अब सेलरहरूकै अलिकति एक्टिभ छन्, सेलरहरू नै एक्टिभ छन् भन्ने कुरा चाहिँ यो क्यान्डलले देखाउँछ। तर हिजोको क्यान्डलको लो भन्दा माथि नै क्लोजिङ दिएको छ, अलिकति फर्किएको छ, तल आयो, तर ठ्याक्कै ग्याप फिल चाहिँ भएको छैन होइन। अब यो 2670 आसपास आउनुपर्ने आजको लो भनेको लगभग लगभग 2676सम्मको भयो। मलाई लाग्छ 2670 अथवा 2660सम्म बजार एकपटक रिटेस्ट इन्ट्राडेमै भए पनि गर्नुपर्छ। त्यो।
भयो भने बजार चाहिँ अलिकति बलियो भएर माथि फर्किन्छ भन्ने चाहिँ मेरो अनुमान हो। अझ पनि ग्याप फिल भएको छैन बजारमा। अब क्यान्डलस्टिक प्याटर्नबाट हेर्दाखेरि अलिकति नेगेटिभ क्यान्डल माथिपट्टि लामो स्याडो सहितको एउटा नेगेटिभ सेन्टिमेन्टवाला क्यान्डल चाहिँ बनेको छ, तर अलिकति पोजिटिभ गर्ने आशा भनेको फेरि तल पुगेर अलिकति फर्किएको छ, केही न केही बाहिरहरूको उपस्थिति पनि छ भन्ने चाहिँ यहाँनिर हामी देख्न सक्छौँ। अब बोलिङ्गर ब्यान्डलाई रेस्पेक्ट गर्दैछ हैन। बोलिङ्गर ब्यान्डको यो मिडल ब्यान्ड हिजोको दिनमा त्यहीबाट फर्किएको थियो भने आज त्योभन्दा तल आएर बजार चाहिँ अलिकति फर्कियो, तर बोलिङ्गर ब्यान्डभन्दा एक अङ्क तलतिर चाहिँ बजार बन्द भएको छ। मलाई लाग्छ बजारले अब यहीँबाट फर्किनुभन्दा पनि केही स्विङमा थोरै अलि तल 2660 आसपास चाहिँ बजारले रिटेस्ट गर्छ भन्ने चाहिँ अझै पनि मेरो अनुमान हो। त्यो त मिल्छ मिल्दैन भन्ने कुरा भोलिको बजारले देखाउँछ, तर बजार चाहिँ लगभग लगभग 2660 आसपासलाई रिटेस्ट गर्छ भन्ने गर्नुपर्छ अथवा गर्छ। त्यो भयो भने बजार चाहिँ अलिकति स्ट्रङ भएर फर्किने सम्भावना चाहिँ मैले देख्छु। होइन भने यही एरियामा अझै पनि केही दिन साइडवेज पनि रहन सक्छ। मोमेन्टम इन्डिकेटर हेरौँ। एमएसिडीले आज पनि सेल सिग्नल दियो, हिजो पनि सेल दियो, आज पनि सेल दियो। आजको हिस्टोग्राम त स्ट्रङ छ, केही सेलिङतिरकै मोमेन्टम स्ट्रङ छ भन्ने चाहिँ देखाइरहेको छ। अनि आरएसआई हेर्दाखेरि पनि लगभग लगभग 51मा आइपुग्यो, अब 50 आसपासबाट फर्किन्छ कि आशा गरौँ। यो एउटा सपोर्ट नियर आइपुगेको छ। 50 भन्दा तल लागे सेन्टिमेन्ट नेगेटिभ हुन्छ, योभन्दा माथिबाटै फर्क्यो भने हामी यसलाई केही पोजिटिभ रूपमा लिन सक्छौँ। अब आजको क्यान्डललाई हामी 1 our time फ्रेममा पनि हेरिहालौँ। आजको चारवटा क्यान्डलको अवस्था, सेन्टिमेन्ट चाहिँ अब नेगेटिभ नै भएको अवस्था हो होइन। फर्स्ट क्यान्डल चाहिँ एकदमै अब इन्डिसिजन माथि गयो, त्यसपछि झऱ्यो, एउटा यसरी हेर्दाखेरि ग्रेभस्टोन डोजी टाइपको क्यान्डल बनेको छ। त्यसपछि बेरिस क्यान्डल, अर्को चाहिँ एकदमै स्ट्रङ डोजी क्यान्डल होइन। अब यो क्यान्डल चाहिँ स्ट्रङ डोजी, अब यो लङ लेग डोजी अथवा लङ लेग पनि भएन, बिचमा छ, डोजी नै मान्न सकियो। त्यसपछि फोर्थ क्यान्डल चाहिँ भोल्युम सहितको एउटा बेरिस क्यान्डल, त्यसपछि अलिकति बाहिरहरूको उपस्थिति चाहिँ देखिन्छ। लोवर ब्यान्डलाई धकेल्दै तल तल सरेको अवस्था छ अब क्यान्डलबाट हेर्दाखेरि चाहिँ है। तर चाहिँ अब बजार यसो फर्किन खोज्दाखेरि चाहिँ अब यो लोवर ब्यान्डलाई रिटेस्ट गर्दैछ बजारले होइन। त्यसपछि अब बजार यतैबाट कतैबाट फर्किन्छ कि भन्ने आशा चाहिँ हो। अझै पनि लोवर ब्यान्डलाई टच गर्दै गर्दा पनि आउनुपर्ने बिन्दु भनेको लगभग लगभग 2670 भन्दा माथिबाट सायदै बजार फर्किँदैन जस्तो चाहिँ मलाई लाग्छ है। इन्ट्राडेमै पनि अब धेरै तल छैन, यो बिस्तारै 70-60 सम्मको एरिया चाहिँ बजारले रिटेस्ट गर्छ कि भन्ने अनुमान चाहिँ मैले जुनसुकै चार्ट हेर्दा पनि त्यो अनुमान चाहिँ मैले गरिरहेको छु, त्यो कुरा देखिरहेको छु। हेरौँ 2660 देखि 70 आसपास चाहिँ बजारले अझै पनि थोरै तल चाहिँ रिटेस्ट गर्नुपर्छ भन्ने चाहिँ लगभग लगभग देखिन्छ। अब यता सर्ट टाइम फ्रेममा हेर्दाखेरि चाहिँ हिस्टोग्रामहरू अब कमजोर हुँदै गइरहेको छन् होइन, अब सेलरहरू कमजोर छन् भन्ने चाहिँ देखिन्छ। तर मुभिङ एभरेजको रेखाले केही पोजिटिभ सिग्नल चाहिँ दिएको अवस्था छैन, अहिलेसम्म पनि नेगेटिभ नै छ। अब आज हिजो आजको सेन्टिमेन्ट सेम छ, यो अस्ति दुई दिनको सेम थियो, हिजो र आजको पनि सेम छ होइन। सेन्टिमेन्ट अब कमजोर हुँदै गएको पनि छैन, यो छोटो हुँदै जानुपर्छ, त्यसपछि बल्ल बजार अब फर्किने ठाउँमा आइपुग्यो भन्ने बुझ्न सकिन्छ भने सेन्टिमेन्ट अझै पनि सेलिङतिरकै छ भन्ने चाहिँ देखाइरहेको छ। भोल्युम घट्दो क्रममा छ, टर्नओभर घटेको छ, त्यसैले नै अब यहाँनिर अलिकति सेलरहरू कमजोर छन् भन्ने चाहिँ देखाएको छ यो जुन मधुरो हिस्टोग्रामले। तर चाहिँ कन्फर्मेसन छैन, अझै पनि बजार फर्किन्छ या फर्किँदैन भन्ने कुराको कन्फर्मेसन चाहिँ छैन। जुन मुभिङ एभरेजको रेखाहरू एकदमै सिधै तल झरिरहेको अवस्था छ, यसले चाहिँ बजार अझै पनि केही समय साइडवेज अथवा थोरै करेक्सनको आशा चाहिँ हामी गर्न सक्छौँ। आरएसआईबाट हेर्दाखेरि पनि नेगेटिभ सेन्टिमेन्ट छ, 37को लेभलमा आइसक्यो। अब लगभग लगभग 30 आसपास चाहिँ झरेर फर्किने हो कि अथवा 34, 35को अब आसपासबाट कहाँनिरबाट फर्किन्छ, हामी त्यो कुरा चाहिँ अब हेर्नु नै पर्नेछ। सेन्टिमेन्ट अझै पनि नेगेटिभ नै देखिन्छ। अब हामी यसैलाई हाइकेन एसीमा हेऱ्यौँ भने हाइकेन एसीले पनि रेगुलर सेन्टिमेन्ट नेगेटिभ नै बनाएको अवस्था छ है। क्यान्डलहरू एकदम नेगेटिभ बन्दै तलतिर लामो लामो हुँदै गइरहेको छन्। अब यसले चाहिँ त्यति पोजिटिभ सिग्नल चाहिँ दिएको छैन। 1 our time फ्रेममा, डेली टाइम फ्रेममा हेर्दा पनि सेम सिम्टम्स छ, लगभग लगभग 5वटा क्यान्डल चाहिँ रेड बनिसकेको अवस्था छ हाइकेन एसीमा। अब चाहिँ यहाँनिर एउटा ग्रिन क्यान्डल नबनेसम्म चाहिँ हामी बाई पोजिसन लिनको लागि वेट एन्ड वाचको अवस्थामा बस्न सक्छौँ। समग्रमा हेर्दाखेरि अब सेन्टिमेन्टको आधारमा अब स्टकहरू अलिकति भोल्युम अनि लगानीकर्ताको सेन्टिमेन्ट होइन, त्यस्तोको आधारमा त अब हामी केही बाई पोजिसन लिन सकिने अब मैले हरेक दिन भनिरहेको हुन्छु। तर चाहिँ अब स्ट्रङ बाई गर्ने बेला चाहिँ अहिले छैन, वेट एन्ड वाचको अवस्थामा छ मार्केट। अब 2660सम्म हामी आशा गर्न सक्छौँ, त्योभन्दा बेला लाग्छ भने हामी केही रिस्क म्यानेजमेन्ट पनि गर्नुपर्ने हुन्छ, होइन भने त्यो एरियासम्म चाहिँ हामीले बजारलाई केही पर्खर हेरेको अवस्थामा बस्न सकिने अवस्था चाहिँ देख्छु मैले। बढेको स्टकहरूमा हामी प्रफिट बुक गर्दै जाउँ, मैले त्यो भनेकै पनि छु होइन। अब घटेको स्टकहरूमा चाहिँ राम्रो स्टकहरू घट्दै गर्दाखेरि हामी ट्रेड लिने होइन नि त, त्यो बेला चाहिँ हामी अब यदि नकिनी नहुने खालको हामी लगानी गर्दछौँ भने अलिकति राम्रो स्टकहरू केही मिड टर्म लङ टर्मको लागि हामीले चाहिँ त्यसलाई सोचेर बाई गर्न सक्छौँ। घट्दै गर्दाखेरि ट्रेडिङ स्टक लिनुभन्दा पनि इन्भेस्टमेन्टवाला स्टक लिने, बढ्दै गर्दाखेरि ट्रेडिङ स्टक लिने, हामी त्यो स्ट्राटेजीमा लाग्यौँ भने चाहिँ ठिकै हुन्छ। आज केडिएल बढेछ, अलिकति अन्तिममा सेलिङ प्रेसर छ होइन, भोल्युम त राम्रै आएको छ, तैपनि फेरि पनि बायरहरूको उपस्थिति राम्रै देखिन्छ। अहिले पनि अब हेर्दाखेरि सेन्टिमेन्ट पोजिटिभ नै छ, आरएसआई 83मा पुगिसकेछ। अब यसमा रिस्क लिनुभन्दा योभन्दा अरू स्टकहरू हेर्दा हुन्छ। अलिकति कम बढेको ओएचएल होला। सिटी के छ? सिटीमा पनि अब भोल्युम चाहिँ राम्रो आएको छ, सिटी सस्तो मूल्यको छ, यो सिटीमा रिस्क लिन मिल्छ है। पाइन्छ भने एकदमै अलिकति 480 आसपास अथवा 490सम्म चाहिँ सिटीमा अझै पनि रिस्क लिन मिल्छ। पिएमएचपिएल अब बढ्दो क्रममा छ। अहिले पिएमएचपिएलमा सेन्टिमेन्ट केही वेट एन्ड वाचको अवस्थामा देखियो पिएमएचपिएल। सिटीमा पनि लास्टमा त अलिकति भोल्युम सहितको सेन्टिमेन्ट नेगेटिभ देखियो, त्यही नै हो, यसलाई अलिकति तल वेट गर्दा हुन्छ 490 बिलो बाईको लागि। अनि गएर ओएचएल के छ होटलबाट यही नै हो हेर्न मिल्ने कम्पनीहरू होइन। ओएचएलमा पनि अब पहिलो घन्टा भनौँ न सेकेन्ड लास्टमा राम्रो बढ्यो भोल्युम सहितको, त्यसपछि लास्टमा फेरि पनि सेलिङ आएको अवस्था छ। अब यो अवस्था हेर्दाखेरि चाहिँ केही रिस्क लिन मिल्छ, तर मलाई लाग्छ यिनी महँगो स्टकमा भन्दा केही सस्तो स्टकमा रिस्क लिँदा हुन्छ। अब राम्रो मध्येबाट केही सस्तो यही ओएचएल हो, अनि गएर लो क्याप मध्येबाट सिटी नै हो, यिनै स्टकलाई हेर्न सकिन्छ। वरुण पनि आज राम्रो बढेको छ, वरुणमा अझै पनि रिस्क लिन मिल्छ है। अब रेजिस्टेन्स लगभग लगभग 385मा छ, त्योभन्दा माथि रह्यो भने एउटा र्याली आउन सक्छ, यो लिन सकिन्छ। अर्को पिपिसिएल पनि लगभग लगभग लिने रेन्जमै छ जस्तो लाग्छ मलाई, थोरै साइडवेज भएर बसेको छ। यसलाई चाहिँ सकेसम्म 370 60 आसपास पायो भने त झनै बेटर, होइन भने 370सम्म, 360देखि 65सम्म पनि आउन सक्छ है स्विङ लोमा, त्यो एरियातिर हेर्न सकिन्छ। पिपिएलमा आज प्रफिट बुक भयो कि थोरै प्रफिट बुक नै भएको त छैन, तर सेन्टिमेन्ट चाहिँ हेर्दाखेरि वेट एन्ड वाचको अवस्थामा देखियो। अब यिनी कम्पनीहरूमा केही फोकस गर्न सकियो है। अब मैले अहिले तत्काल देखेका कम्पनीहरू, अब मेरो नजरमा आएको झ्याप्प सम्झेको कम्पनीहरू अहिले यिनै हुन् मोमेन्टमको आधारमा। र समग्रमा चाहिँ अब बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि चाहिँ नेप्सेलाई एउटा मिडल ब्यान्डलाई रेस्पेक्ट गर्छ कि भन्ने चाहिँ देखिन्छ, थोरै तलको आशा गर्न सकिन्छ। भनिहालेँ मैले 2660 देखि 70को आसपास बजार आएर बजार फर्किन्छ र त्यहाँनिर पोजिटिभ सेन्टिमेन्ट बायरहरूको उपस्थिति हुन्छ भने हामी पनि सँगसँगै बाई गर्न सक्छौँ, होइन भने वेट एन्ड वाचकै अवस्थामा बजार देखियो। अब चाहिँ सुपर ट्रेन्डमा हेर्ने हो भने ठ्याक्कै आज पनि, अब हिजो पनि आज पनि सुपर ट्रेन्डलाई नै यसले चाहिँ रेस्पेक्ट गरेको चाहिँ देखिन्छ। अब योभन्दा तल जान्छ कि अथवा यहीँबाट फर्किन्छ भन्ने कुरा चाहिँ अहिले तत्काल अब त्यो सेन्टिमेन्ट होइन देखिएको छैन, तर यसैलाई सपोर्ट लिइरहेको छ, थोरै तल आउन पनि सक्छ होइन। अब स्विङ लोमा अलिकति स्याडो थोरै तल आएर भोलिको दिनमा फर्कियो भने अब यसले पनि हामीलाई केही पोजिटिभ सङ्केत चाहिँ मिल्न सक्छ। अब होइन भने अहिले हामी पर्खर हेरेकै अवस्थामा बजारमा छौँ। सर्ट टाइम फ्रेममा हेर्दाखेरि चाहिँ सेल सिग्नल प्राप्त छ भने डेली टाइम फ्रेममा हेर्दाखेरि ठ्याक्कै सुपर ट्रेन्डलाई चाहिँ यसले सपोर्ट बनाइरहेको अवस्था छ। यही नै हो अब बजारको विश्लेषण, अरू खासै केही गर्नुपर्ने पनि छैन होइन। अब हामी एकपटक पिभोट लगाएर हेरौँ है त। पिभोट पोइन्टबाट हेर्ने हो भने पिभोट भन्दा पनि तल आइसकेछ, पिभोट छ 2702, त्योभन्दा तल आइसकेको अवस्था छ होइन। अबको सपोर्ट भनेको त अलिकति तलै छ, अब हामी यति धेरै तलको आशा नगरौँ। योभन्दा अगाडिको सपोर्ट रेजिस्टेन्स थियो, त्यो चाहिँ अहिले सपोर्टको रूपमा हेर्ने हो भने यही 2670 नै देखिन्छ। पहिलो महिनाको रेजिस्टेन्स अहिले सपोर्ट बन्न सक्छ नि, त्योभन्दा अगाडिको रेजिस्टेन्स अहिले सपोर्ट हुन्छ होइन। त्यो एरिया चाहिँ अबको सपोर्ट हुन सक्छ, त्यो भनेको 2670 नै हो। पिभोटबाट हेर्दाखेरि पनि मलाई लाग्छ 2670 आसपासबाटै बजार चाहिँ सायदै फर्किनु पर्छ अथवा फर्किन सक्छ। त्यही नै हो। अब मैले अहिले सेक्टर वाइज एनालाइसिस खासै गरेको छैन अहिले पछिल्लो समय होइन। हिजो र आज चाहिँ मैले हजुरहरूको कमेन्टलाई लिने प्रयास गरेको छु, किनभने सेक्टर वाइज एनालाइसिस गर्दै गर्दाखेरि म अलिकति कम रिस्क लिने मान्छे, मैले केही फन्डामेन्टल प्लस टेक्निकल भन्दा पनि केही फन्डामेन्टल स्टकहरूलाई हेरेर अलिकति मिड टर्मको लागि लिन सक्नुहुन्छ भन्दै गर्दाखेरि चाहिँ अहिले पछिल्लो समयको ट्रेडरहरूलाई त्यो कुरा चित्त बुझ्दैन होइन। उहाँहरू पर्सनल मसँग चाहिँ वाद विवाद गर्न आउनुहुन्छ, जेन्जी स्टक बिना तपाईँको भिडियो अधुरो छ भन्न आइपुग्नुहुन्छ। त्यही भएर मैले चाहिँ अब त्यो स्टकहरूलाई मैले अहिले फोकस गरिनँ। हजुरहरूको स्टकलाई नै रिप्लाई दिएँ भने सबै स्टकहरू त्यसबाटै आउँछ र सबैलाई आफ्नो स्टकको रिप्लाई पाउनुहुन्छ, त्यसबाट तपाईँहरूले स्ट्राटेजी बनाउन सहज होला होइन। म चाहिँ हजुरहरूको कमेन्टतर्फ लागेँ। अहिले पछिल्लो समयमा पनि अलिक व्यस्त नै छु होइन, व्यस्तताको बावजुद नै मैले भिडियो हजुरहरूले मलाई वेट गर्नुहुन्छ भन्ने सोचेर नै मैले भिडियोलाई निरन्तरता दिइरहेको छु र भिडियो चाहिँ अब कमेन्टको रिप्लाई बिहानमा आउँदा ठिकै हुन्थ्यो, हजुरहरूको सुझाव सल्लाह अनुसार नै मैले परिमार्जन गर्न खोजिरहेको थिएँ, तर अलिकति व्यस्तताको बावजुद समय म्यानेज गर्न नसकेको हुनाले म मेरो अफिस पनि छ, सबै कुरालाई म्यानेज गर्दै जाँदाखेरि दुई दुईवटा भिडियो बनाउनलाई मलाई अलिकति समय अभाव भइरहेको छ। त्यसैले नै मैले दुईवटा भिडियो बनाउन सकिरहेको छैन। यसैमा मैले केही कमेन्टहरूलाई लिने प्रयास गर्छु। सबै कमेन्ट सक्न अथवा लिन सकिनँ भने मैले सुरुमै सरी भन्न चाहन्छु। कृष्ण पन्थी सरले मिड टर्मको लागि एचडिएल कस्तो होला भन्नुभएको छ। एचडिएल ठिक छ सर कम्पनी मिड टर्मको लागि। अब यो रेन्जमा लगभग लगभग 1150 आसपास आइपुगेको छ होइन, 1140मै आइपुगेछ। अब त लगभग लगभग 1130मा सपोर्ट छ, मजाको सपोर्ट छ। 1130तिर मजाले अकुमुलेसन सुरु गर्दा हुन्छ। पार्सियल्ली बाई गर्नु होला सुरुवातमा, किनभने यो ट्रेडिङ स्टक होइन, एकदम स्ट्रङ मुभमेन्ट देखिँदैन सुरुवातमा। त्यसैले अहिले बिस्तारै अब अकुमुलेसन गर्ने जोनमा चाहिँ देख्छु मैले। अहिले त बिस्तारै डिस्ट्रिब्युसन नै छ होइन, यसमा चाहिँ त्यस्तो अकुमुलेसन छैन, तर चाहिँ पार्सियल्ली इन्ट्री गर्न मिल्छ 1130को आसपासमा है। सीमा तिवारी म्यामले पिपिसिएल सेल कि होल्ड म्याम भन्नुभएको छ। पिपिसिएल त सेल गर्ने बेला चाहिँ भएको छैन, केही समय वेट गर्नु न, साइडवेज छ, योभन्दा सायदै माथि जाला जस्तो लाग्छ मलाई। लगभग लगभग 400को टार्गेट हिट गर्न सक्छ, वेट गर्नु। विष्णु हरि सरले ऊर्जा युएसएचसी जिएलएच होल्डर सेल म्याम भन्नुभएको छ। अब मार्केट घटेको छ, यिनी ट्रेडिङ स्टक हुन्, भोलि मार्केट बढ्दै गर्दा यिनको पालो आउँछ। अहिले चाहिँ सबै स्टक होल्ड गर्नु होला है। अमृत सरले नाइस भिडियो भन्नुभएको छ, thank you so much sir. सार्थकन सरले म्याम नमस्कार, जिएलएचको सेल पोइन्ट भन्नुभएको छ। यो बढेकै छैन जिएलएच है, अहिले बल्ल बाई जोनमा छ। यसको सेलको लागि त हजुरले अब आजको स्विङ हाईमा नै अलिकति एक्जिट गर्न सक्नु भए भए पनि हुन्थ्यो। अब लगभग लगभग 250 आसपासै आउँछ जस्तो छ। यतातिर आयो भने हजुरले रिइन्ट्री गर्न सक्नुहुन्छ। प्रोफिट छ भने अझै पनि केही पार्सियल्ली सेल गर्न सक्नुहुन्छ, अथवा अब हजुर होल्ड गर्न सक्ने लगानी गर्दा हुनुहुन्छ भने केही मिड टर्मसम्म राख्नुभयो भने लगभग लगभग 280देखि 320सम्मको टार्गेट हिट गर्न सक्छ है। समीर राई सरले म्याम हाइड्रो पावरहरू 30 वर्ष भएपछि सरकारी हुन्छ अरे, के सरकारी भएपछि चाहिँ सेयरको कारोबार हुँदैन र अनि त्यो अन्तिम डेटमा आफूसँग भएको सेयर चाहिँ के हुन्छ, कम्पनीले पैसा दिन्छ कि भन्नुभएको छ। यो चाहिँ अस्तिको क्लिप जुन हाम्रो ब्याङ्कको सिओ होइन, पूर्व सिओ, अब अहिले पनि उहाँ अब त्यही ब्याङ्कमा आउनुभयो भन्ने जस्तो लागेको थियो। यसको क्लिप चाहिँ मार्केटमा भाइरल भएको थियो, त्यही क्लिपबाट हजुरले सोध्नु भएको होला। मलाई लाग्छ त्यो कम्पनीले चाहिँ प्रोजेक्ट स्थापना गरेर त्यो प्रोजेक्ट चाहिँ उसले सरकारलाई हस्तान्तरण गर्ने हो र आफू चाहिँ जुन आइपिओमा आइसकेको कम्पनी छ त्यो चाहिँ एज it is रहन्छ भन्ने चाहिँ मैले बुझेको छु होइन। त्यो बाहेक अरूले केही कुरा बुझ्नु भएको छ भने प्लिज कमेन्टमा लेखिदिनु होला, मैले पनि यसबाट केही नयाँ जानकारी पाउन सक्छु है त। राजेन्द्र सरले जिएलएच होल्डर सेल म्याम, अहिले त अब यिनी कम्पनीहरू त होल्ड नै गर्नु मैले भर्खरै भनिसकेँ, अथवा होल्ड गर्नु अथवा प्रोफिटमा हुनुहुन्छ भने 50% एक्जिट गर्न सक्नुहुन्छ। 10 रुपियाँ तल अझै पनि आउने सम्भावना चाहिँ देखिन्छ। अब हजुरको विचार है, डिसिजन हजुरले गर्नु होला, कतिको बाई छ त्यो अनुसार डिसिजन लिन सक्नुहुन्छ। त्यही हो, अब 5-10 रुपियाँ म सेभ गर्छु अथवा तल किन्छु भन्नुहुन्छ भने पार्सियल्ली सेल गर्नु, भोलिको स्विङ हाईमा पनि गर्न सक्नुहुन्छ। होइन होल्ड गर्न सक्ने क्यापासिटी छ भने होल्ड गर्नु, धेरै बढेको छैन, अब सानो स्विङ थियो त्यसपछि करेक्सनमा छ, फेरि बढ्दाखेरि चाहिँ यो हाईभन्दा माथि जाने सम्भावना चाहिँ देख्छु मैले। स्पोर्ट्स अफिसियल इन्फर्मेसन, नमस्ते म्याम, भिएलबिएसको पब्लिक सेयर कति छ र प्रमोटर सेयर कति छ म्याम? यो हाई क्यापको सेयर हो एनालाइसिस म्याम भन्नुभएको छ। भिएलबिएस चाहिँ हाई क्याप होइन है, यो त कति 15, ए भिएलबिएस म कन्फ्युज भएँ, भिएलबिएसको यहाँ देखाउँछ कि देखाउँदैन हेरौँ ल। भिएलबिएस कति 57 लाख, सरी होइन 19 लाख किता छ है भिएलबिएस त, पब्लिकमा 19 लाख किता देखिन्छ सर है, त्यस्तो हाई क्याप होइन यो चाहिँ।
लो क्याप नै हो होइन। अब यसको मोमेन्टम छैन अहिले हेर्दाखेरि चाहिँ खासमा, अब वेट एन्ड वाचकै अवस्थामा छ भने त यो सपोर्ट नियर बेच्नुभन्दा पनि अब धेरै तल आयो 750 हो, अहिले चाहिँ होल्ड नै गर्नु। माइक्रो फाइनेन्समा मुभमेन्ट छैन, पछि मुभमेन्ट आयो भने अब यसले पनि केही पर्फर्मेन्स गर्ला। मिलन सरले म्याम नमस्ते, मिल्छ भने एसएसएचएल सेल टार्गेट हेरिदिनु न, आज सेल गर्नु भनेको बढ्यो कतिसम्म जाला भन्नुभएको छ। एसएसएचएल त एकचोटि प्रफिट बुक गर्ने बेला भइसकेको थियो है, अब घट्यो त सर, घटिसक्यो। अब मैले त केही प्रफिट बुक गर्नु भनेको पनि थिएँ होला होइन। अब सेन्टिमेन्ट नेगेटिभ छ, अब यहीँबाट फर्कियो भने अब बेच्नको लागि फेरि पनि त्यही 210 आसपास चाहिँ हेर्न सक्नुहुन्छ। सुरेन सरले एचडिएलको के छ म्याम अवस्था भन्नुभएको छ, मैले फर्स्टमै भनिसकेँ सर एचडिएलको है। विमल सरले नमस्कार भन्नुभएको छ, नमस्कार। अनि देशराज सरले युएसएलबीको अवस्था र आगामी दिनमा के गर्दा उपयुक्त होला भन्नुभएको छ। यो चाहिँ लो क्याप कम्पनी झन्डै 7 लाख किता छ र यसमा चाहिँ अपरेटरहरू चल्ने गर्छन्, त्यो कारणले गर्दाखेरि अवस्था अहिले सेन्टिमेन्ट वेट एन्ड वाचको अवस्थामा छ, थोरै घट्दै गर्दाखेरि भोल्युम छैन होइन। अब यसमा पनि बिस्तारै सेलिङकै अवस्था छ छन चाहिँ, तर पनि अलिकति अपरेटरहरू लाग्ने स्टक हो। अब यो सपोर्ट जोनमा बेच्नुभन्दा हजुरले चाहिँ अब थोरै तल, अब धेरै तल आयो भने यही 1420 आसपास आउने हो होइन। अब अथवा अहिले पनि इन्डिसिजन छ, भोल्युम सुक्खा छ भनौँ न, भोल्युम एकदम कम भइरहेको अवस्था छ, त्यसले गर्दाखेरि अब कतैबाट फर्केला। अहिले माइक्रो फाइनेन्समा मुभ छैन, अहिले चाहिँ होल्ड नै गर्नु भन्ने सल्लाह दिन्छु मैले। रोहन सरले रिलायन्स स्पिनिङ मिल लिस्ट हुन कति ढिला भएको होला भन्नुभएको छ। यसको चाहिँ त्यो के के मुद्दा परिरहेको थियो होइन, त्यो कारणले गर्दा नै ढिला भएको हो। अहिले पछिल्लो समय पनि अब मुद्दाकै बावजुद, विभिन्न विवादहरूको बावजुद नै पछि अब आदेश पाएर नै अब आइपिओमा ल्यायो होइन। फेरि पनि यसको चाहिँ लिस्टिङ हुनुभन्दा अगाडि त्यहाँ के के विवाद भएको छ भन्ने न्युज देखिरहेको थिएँ मैले, सायदै आउला अब आइपिओ पैसा लिइसकेपछि त यो लिस्टिङ हुन नै पर्छ होइन, त्यो प्रक्रिया पुरा गर्दै होला सर, नआत्यौँ। चुलाई राउत सर राम्रो विश्लेषण भन्नुभएको छ, thank you so much. Parvati म्यामले sis good analysis भन्नुभएको छ, thank you so much ma'am हजुरलाई। इन्दु म्यामले ma'am SMB JBLB analysis please भन्नुभएको छ। एसएमबी चाहिँ अब लो क्याप कम्पनी हो होइन, एउटा स्विङ चाहिँ आएको थियो, अहिले करेक्सन, आज पनि फेरि केही बढ्ने कोसिसमा चाहिँ रहेछ। ग्रिन क्यान्डल बनेको छ, छ भने होल्ड गर्नु। अब लगभग लगभग 2000 आसपास 2050सम्मको एरिया चाहिँ एकपटक प्रफिट बुक हुनसक्छ। यदि बजारमा यस्तै सेन्टिमेन्ट रह्यो, भोल्युम आएन भने चाहिँ लगभग 2000 2050को आसपासमा चाहिँ प्रफिट बुकको लागि हेर्नु होला एकचोटि, अनि त्यसपछि फेरि अब मुभमेन्ट हेरेर भोलि पर्सिको अवस्था बनाउला। अहिले चाहिँ होल्ड गर्नु न है, हिजोको क्यान्डलभन्दा माथितिर क्लोजिङ दिएछ, सेन्टिमेन्ट केही पोजिटिभ बन्ला जस्तो छ। जेबिएलबी त लङ टर्मको लागि ठिक छ होइन, मिड टर्म लङ टर्मको लागि फन्डामेन्टल स्ट्रङ स्टक, तर अलिकति किता धेरै छ, सेन्टिमेन्ट अलिकति नेगेटिभ देखियो यसमा। लगभग लगभग 1280-90सम्मको एरिया रिटेस्ट गर्न सक्छ, धेरै तल आयो भने 1260। यो चाहिँ बाइकको लागि वेट गर्नु होइन, बियरिस इन्गल्फिङ क्यान्डल बन्दैछ, भोल्युम बढ्दो क्रममा छ। अब कतिमा किन्नु भएको छ त्यो अनुसार डिसिसन लिनु होला, अलिकति तल आउने सम्भावना देखियो 1260-70तिर। सुरज सरले राम्रो विश्लेषण गर्नुहुन्छ, धन्यवाद भन्नुभएको छ। धन्यवाद सर हजुरलाई पनि, हजुर मलाई रेगुलर सुन्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, हजुरप्रति हृदयदेखि नै सम्मान छ। विकास मैनाली सर म्याम राधी भन्नुभएको छ। राधी पनि खासै ट्रेडिङ स्टक चाहिँ होइन, तर बेला बेला अपरेटरहरूले यसलाई पनि तलमाथि बनाउँछन्। अहिले चाहिँ अकुमुलेसन फेजमै छ जस्तो लाग्छ मलाई। राधी चाहिँ लगभग लगभग अब 800 आसपास आउँछ भने 810सम्म पनि अथवा 800देखि 810को एरिया चाहिँ फेरि पनि रिस्क लिन मिल्छ भन्छु मैले, किनभने अलिकति अब यसमा त्यस्तो धेरै अकुमुलेसन त छैन, तर अपरेटरहरूले यसलाई चाहिँ अलिकति माथि पुर्याउँछन् कि जस्तो चाहिँ लाग्छ मलाई होइन। यसको राइट सेयरको कुरा पनि आएको थियो, अब विविध कारणहरूले गर्दाखेरि चाहिँ यसलाई फेरि पनि एकलट लैजान सक्छन्। 800 आसपास आउँछ भने केही अकुमुलेसन पनि गर्न सक्नुहुन्छ, माथि पर्नु भएको छ भने रिएट गर्न सक्नुहुन्छ। अब नयाँ एन्ट्रीको लागि चाहिँ अलिकति तल वेट गर्नु। साने ल सरको चाहिँ मैले आइडी पढ्न जानिनँ है। एमएलबिएसएल अपडेट भन्नुभएको छ। अब एमएलबिएसएल त अब बढ्न सकिरहेको छैन होइन, एमएलबिएसएल नै सोध्नु भएको छ नि हो। महिला लघुवित्त अब बढ्न सकिरहेको छैन। आज चाहिँ केही ग्रिन सिम्टम्स देखाएछ है, भोल्युम त छैन होइन, सिग्नल चाहिँ केही ग्रिन देखिन्छ। अब एउटा सपोर्ट लेभलबाट उठ्न खोजेको छ, लगभग लगभग डब्लु प्याटर्न भ्यालिडेट गर्छ कि जस्तो देखिन्छ। त्यो गर्यो भने यहाँदेखि यहाँसम्मको अब यसरी जाँदाखेरि चाहिँ लगभग लगभग अब ठ्याक्कै डब्लु त बन्दैन, तैपनि यसरी गयो भने अलिकति माथि चाहिँ फेरि पनि पुग्ला 2000 आसपास चाहिँ अब रेजिस्टेन्स देखियो। बाई सिग्नल कन्फर्म भएको चाहिँ छैन, तर केही ग्रिन सिग्नल छ अलिकति। अब यहाँनिरबाट हेर्दा एउटा रेड हिस्टोग्राम, त्यसपछि फेरि बाई सिग्नल आउँछ कि जस्तो चाहिँ सिम्टम्स देखियो। यसमा बिस्तारै केही अकुमुलेसन चाहिँ छ है, थोरै डिस्ट्रिब्युसन भए पनि अहिले अकुमुलेसन फेजमै छ। मजाले होल्ड गर्नु यो एरियामा। नयाँ बाईको लागि हो भने पनि रिस्क लिन सक्नुहुन्छ, लगभग 1870को आसपास स्टप लस राखेर, अथवा यो स्टक चाहिँ एभरेज गर्ने स्टक हो, स्टप लस नगर्दा पनि हुन्छ। विक्रम सरले म्याम एकेजेसिएलको टार्गेट भन्नुभएको छ। अब यो अपरेटरको स्टकमा ठ्याक्कै टेक्निकल मिल्दैन सर। अब मैले हेर्दाखेरि धेरै दिन बढ्यो, अब चाहिँ सेल गर्नु भन्छु। अब टेक्निकल्ली क्यान्डलस्टिक प्याटर्नबाट हेर्दाखेरि पनि आजको क्यान्डल चाहिँ सुटिङ स्टार हो। अब चाहिँ लोभ नगरिकन बेच्नु भयो हुन्छ, योभन्दा धेरै सल्लाह मैले केही पनि दिँदिनँ है। गुणाकर सरले बिएचपिएल 590को बाई छ भन्नुभएको छ, अलिकति माथि किन्नु भएछ होइन। अब यो कम्पनी अब फन्डामेन्टल चाहिँ राम्रो छैन होइन, तर चाहिँ के छ भन्दाखेरि लो क्याप हो, प्रमोटर अनलक भइसकेको जम्मा 25 लाख किता, अनि गएर राइट सेयर अप्रुभ हुनेवाला छ यसको चाहिँ 1:1मा। अब घट्दो क्रममा पनि भोल्युम छैन, यो घट्न मानिरहेको अवस्था छैन। अब लगभग लगभग 550 आसपास आउँछ भने रिएड गर्न सक्नुहुन्छ। अब लो क्याप हो, कुनै न कुनै दिन यसको मुभमेन्ट राम्रै आउँछ, अथवा राइटै खान पनि सकिन्छ यसमा चाहिँ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ अहिले त्यो रेन्जमा हजुरले किन्नु भएको डराउनु पर्दैन। यदि 550 बिलो क्लोजिङ दिन्छ भने चाहिँ बरु अब एक्जिटको लागि पनि हजुरले हेर्न सक्नुहुन्छ होइन, केही पार्सियल्ली एक्जिट गरेर पछि अलि तल रिएड गर्न पनि सक्नुहुन्छ। त्यो भयो भने लगभग 530, 525, 20 सम्म पनि नआउला भन्न सकिएन, तर चाहिँ त्योभन्दा माथि रहेसम्म चाहिँ होल्ड गर्नु, पछि एभरेज गर्नु होला। मनोकामना स्टेसनरी सरले एसवाई प्यानल होल्ड कि सोल म्याम भन्नुभएको छ। अब अहिलेसम्म सेन्टिमेन्ट पोजिटिभ नै छ होइन, एसवाई प्यानल होल्ड नै गर्नु न अहिले। अब आज अलिकति सेलिङ चाहिँ हो, अब यहीँ नजिकै रेजिस्टेन्स छ नि त होइन, अल टाइम हाई, यो एरियालाई रिटेस्ट गर्दै एक दुई दिन चाहिँ अब यहाँनिर ठोक्किन सक्छ, त्यसपछि फेरि ब्रेकआउट दिन्छ कि के गर्छ। अब एउटा रेड क्यान्डल नबनेसम्म होल्ड गर्नु। कुबेर सरले we want next video भन्नुभएको छ, thank you so much sir. हजुर पनि मलाई रेगुलर सुन्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, धेरै धेरै धन्यवाद छ। मुकुन्द सरले गुड नाइट सिस्टर, सानवीको बाई र टार्गेट पोइन्ट कति होला भन्नुभएको छ। सानवी चाहिँ केही राम्रो कम्पनी हो है, नयाँ कम्पनी भए पनि फन्डामेन्टल स्ट्रङ कम्पनी। अब यसको सेन्टिमेन्ट अहिले चाहिँ नेगेटिभ देखियो। हजुरले के सोध्नुभयो मलाई बाई र टार्गेट, बाईको लागि चाहिँ अलिकति तल पर्खिनु सर, फेरि पनि सेन्टिमेन्ट केही नेगेटिभ बनेको छ, 850 आसपास चाहिँ बाईको लागि हेर्न सक्नुहुन्छ। टार्गेट चाहिँ यही नै हो, अबको टप यही 1050सम्मको राख्न सकिन्छ, तर पनि सेन्टिमेन्ट कस्तो बन्छ त्यो हेरेर मात्रै बाई डिसिसन लिनु होला। अहिले चाहिँ सेल सिग्नल आइरहेको छ है, बाईको लागि एक दुई दिन पर्खिनु। अनिस सरले बिएचडिसी ट्रेडिङलाई लिन मिल्ने छ म्याम भन्नुभएको छ। बिएचडिसीको ठिकै छ, ट्रेडको लागि चाहिँ लिन मिल्छ होइन। यसको प्रमोटर अनलक भइसकेको रहेछ होइन यो कम्पनी चाहिँ। अब अहिले वेट एन्ड वाचको अवस्थामा छ सर, अहिले ट्रेडको लागि हतार नगर्नु, अझ स्ट्रङ क्यान्डल बन्न दिनु न है, छैन सेन्टिमेन्ट नेगेटिभ छ। दिपक सरले लभ रियाक्ट पठाउनु भएको छ, thank you so much. Ishwar सरले नमस्कार म्याम भन्नुभएको छ, नमस्कार। एचआरएल बाई पोइन्ट भन्नुभएको छ, एचआरएल त 830 आसपासमा हो बाई पोइन्ट है, 846मा रहेछ, 830 आसपास बाई गर्न मिल्छ है। आशिष सरले चाहिँ नमस्कार म्याम, एसएमजेसीको प्रमोटर पनि अनलक टाइम नियरली रहेछ, आफ्टर अनलक पछि कस्तो इफेक्ट पर्ला, बिफोर प्रमोटर अनलक कतिसम्मको स्विङ देला भन्नुभएको छ। एसएमजेसी यसको चाहिँ अहिले कति हो, 31 लाख किता, अहिले चाहिँ 31 लाख किता देखाइरहेको छ होइन, 1 करोड 8 लाख किता आउँदो रहेछ कि क्यारे, होइन बल्ल आयो। अहिले चाहिँ यसको 40 लाख किता, अनि यतातिर चाहिँ 1 करोड 17 लाख। अब यसको यस्तो हुन्छ, अब प्रमोटर अनलक भइसकेपछि अब अहिलेको स्विङ भनेको त यसको लगभग लगभग अब यही 520तिरको देखिन्छ होइन। अब हजुरको कतिको बाई हो, अब थोरै लसमा हुनुहुन्छ भने अहिले चाहिँ एक्जिट गरेर अनि पछि हजुरले घट्दाखेरि फेरि मनपर्छ भने लिन मिल्छ। अब होइन भने चाहिँ अब धेरै लसमा हुनुहुन्छ भने त अब मैले कसरी के भनौँ त, अब धेरै लसमा हुनुहुन्छ भने अब वेट गर्ने, पछि प्रमोटर अनलक भएपछि केही सप्लाई आउँछ प्रमोटरहरूको यो रेन्जमा, जस्तो 100मा भरेको प्रमोटर चाहिँ अब लगभग 400 450को रेन्जमा पैसा पाउँछ भने त प्रमोटरले बेच्छ नि त, 4 गुणा आइसक्यो होइन।
अब त्यसरी केही सप्लाई चाहिँ आउँछ, मूल्य घट्छ, त्यो बेला एभरेज गरेर डब्लुएसिसी घटाएर पछि राख्न सक्नुहुन्छ। अब धेरै लसमा एक्जिट गर्नु चाहिँ म भन्दिनँ, तर थोरै लसमा हुनुहुन्छ भने 50% एक्जिट गर्ने। स्विङ हाईमा अब लस कभर हुन्छ भने त 100%, होइन भने केही लस कभर हुन्छ र थोरै 4-5% भित्रको लसमा हुनुहुन्छ भने 50% एक्जिट गरेर अथवा स्टप लस गरेर एक्जिट पनि गर्न सक्नुहुन्छ। 520 आसपास नै हो यसको टार्गेट। अपरेटरै लाग्यो भने त त्योभन्दा माथि नै पनि जान सक्ने सम्भावना रह्यो। क्रिकेट यार सरले अपी र एलइसी किन्नुहोस्, 15 दिनमा 40% माथि प्रफिट दिन्छ, यति धेरै अकुमुलेसन भइरहेको छ नि, हेर्नुहोस् न चार्ट भन्नुभएको छ। अपी त मैले राम्रो कम्पनी छ भनिरहेको छु होइन, मिड टर्मको लागि अपी ठिक छ। अब हल्लाको भरमा मैले अब 10 दिनमा यति पर्सेन्ट भन्न सक्दिनँ। एलइसी अकुमुलेसनमा छ कि अब डिस्ट्रिब्युसनमा भन्ने कुरा तपाईँले अब कसरी बुझ्नुभयो थाहा छैन। अब एडीमा हेर्दा थोरै अकुमुलेसन थियो, अहिले यो अकुमुलेसन भएको जति सबै झरिसक्यो हेर्नु यहाँनिर। त्यस्तो ठुलो अकुमुलेसन चाहिँ छैन पछिल्लो समय। अब यो हाई क्यापवाला स्टक हो, धेरैसँग छ यो चाहिँ, ट्रेडरहरूसँग छ एलइसी। अनि सानोतिनो स्विङमा पनि झ्याप्पै सप्लाई आउँछ। ठुलो स्विङको आशा चाहिँ अपरेटर नलागिकन गर्न सकिँदैन, अपरेटरै आयो भने होला, नभए चाहिँ एलइसीमा त्यस्तो हजुरले भने चाहिँ मैले चाहिँ देख्दिनँ। अपीमा चाहिँ मिड टर्मलाई एकदमै राम्रो छ है। बस्ताकोटी सरले एनआइएलको बोनस छ म्याम, बाइङ के छ भन्नुभएको छ। एनआइएल त बाई गर्न मिल्छ, मैले नन लाइफबाट एनआइएल त हरेक दिन भनिरहेको हो नि त सेक्टर वाइज एनालाइसिसमा। सकेसम्म 630 आसपास चाहिँ मजाले लिन मिल्छ, बोनस पनि खान मिल्छ, बोनस नभए पनि एनआइएल यो रेन्जमा लिनलाई डराउनु पर्दैन। रामचन्द्र सरले thank you ma'am भन्नुभएको छ, हजुरलाई पनि thank you। अनि दिपक सरले एनएलआइसीको डब्लुएससी 954 छ, एभरेज कतिमा गर्ने? एनएलआइसी एभरेज गर्ने 750 आसपास नै छ सर, 740 पाउनु भयो भने बेटर। दिपक सरले लभ रियाक्ट पठाउनु भएको छ, thank you so much. Vishnu सरले एमकेजेसी युएचएससी सेलिङ पोइन्ट भन्नुभएको छ। मैले एमकेजेसी बरु केही बढेको छ होइन, अब एमकेजेसी 480 आसपास, सरी 580 आसपासमा चाहिँ हजुरले सेलको लागि हेर्नु होला। त्योभन्दा माथिको मोमेन्ट स्ट्रङ देखियो भने 500, 520सम्म, सरी 600सम्मको हजुरले हेर्न सक्नुभयो। 580देखि 600सम्मको टार्गेट राख्न सक्नुहुन्छ है। विनोद सरले म्याम एचएचएलको बारेमा बताइदिनु न भन्नुभएको छ। आज केही ग्रिन भएको थियो तर सेलिङ आयो होइन, एचएचएलमा पछि सेलिङ आयो, केही ग्रिन भएको छ, सपोर्ट नियर आएको छ होइन, प्रमोटर अनलक भएको, कम्पनी फन्डामेन्टल पनि ठिकै छ। अब सपोर्टमा छ, बढ्ला आशा गरौँ। अहिले वेट एन्ड वाचको अवस्थामा छ, छ भने होल्ड गरौँ, बाईको लागि केही कन्फर्मेसन वेट गरौँ सर। सुरेन्द्र सरले नमस्कार म्याम, एमसिएचएल र एमएचएनएल होल्ड कि सेल, थोरै लसमा छु भन्नुभएको छ। अब एमसिएचएल लो क्याप हो, फन्डामेन्टल राम्रो छैन होइन। अब यो चाहिँ केही एउटा सानोतिनो स्विङका लागि वेट गर्नुभयो हुन्छ एमसिएचएलमा। एमएचएनएल चाहिँ के छ अवस्था? अब एमएचएनएलको चाहिँ सेन्टिमेन्ट केही नेगेटिभ बन्ला कि बन्ला जस्तो छ, घट्दै गर्दा भोल्युम त कम छ होइन, सेन्टिमेन्ट नेगेटिभ छ, थोरै लसमा हुनुहुन्छ भने यो एमएचएनएलमा चाहिँ केही 50% एक्जिट गरेर अब हेर्न पनि सक्नुहुन्छ, विचार गर्नु आफ्नो। विनय सरले नमस्कार म्याम, हजुरको भिडियोको पर्खाइमा नै हो, बन्दीपुर एक्जिट गर्ने हो र 1165को डब्लुएसिसी छ भन्नुभएको छ। बन्दीपुर अहिले एक्जिट नगर्नु, वेट एन्ड वाचको अवस्थामा रहेछ। एक्जिटै गर्ने हो भने त हजुरको 1080 स्टप लस देखिन्छ। अहिले चाहिँ वेट एन्ड वाचको अवस्थामा छ, वेट गर्नु न। पूर्ण सरले नमस्ते सिस्टर, गुड एनालाइसिस भन्नुभएको छ, thank you so much. Ramkrishna सरले बिएचसिएलको टार्गेट कति हो भन्नुभएको छ। अब जेनजी स्टकहरूमा हिजो अस्ति केही मुभमेन्ट देखिएको थियो होइन, फेरि सेलिङ आयो। अब यिनी स्टकहरूमा लसमा हुनु हुँदैन, केही प्रफिटमै हुनुहुन्छ भने एक्जिट गर्नु, अब होइन लसमा हुनुहुन्छ भने अब वेट गर्नु, फेरि अर्को स्विङ, नेक्स्ट स्विङ। यादव सरले जय होस् भन्नुभएको छ, जय होस्। ईश्वर सरले नमस्कार भन्नुभएको छ। Official sports official information sir love react पठाउनु भएको छ। मिनबहादुर सरले म्याम जिबिएल 500मा किने गल्ती त गरिएन भन्नुभएको छ। जिबिएल ठिकै छ, फन्डामेन्टल राम्रो कम्पनी हो। अब अहिले ट्रेडिङ स्टक चाहिँ होइन, कुनै बेला राम्रै मुभमेन्ट आउला, सपोर्ट नियर नै छ, धेरै तल नआउला। यो रेन्जमा किन्नु भएको छ, भोल्युम छैन भनेपछि राम्रै रेन्जमा किन्नु भएको छ। Star plus sir ma'am HDL buy गर्दा कस्तो होला भन्नुभएको छ, मैले सुरुमै भनिसकेँ। अहमेद सरले hi ma'am MEN Varun UPCL analysis भन्नुभएको छ। एमइएन र युपिसिएल केही मिड टर्म लङ टर्मको लागि, वरुण अहिले सुरुवातमै भने मैले, अझै पनि बाई रेन्जमा छ।
कमेन्टहरू धेरै नै रहेछन् है। अब आजको भिडियोमा यति नै गरौँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाहको अपेक्षा गर्दछु। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।